पहिला पहिला सुरुमा हामी क्रिकेट एकाडेमी क्रिकेट जोइन गर्दाखेरि एकदमै राम्रो थियो, क्रिकेट पनि एकदम म्याचेस खेल्न पाउँथे। अहिलेको समयमा चाहिँ विगतमा लास्ट क्या हामी म्याच पनि प्र्याक्टिस म्याचेस पनि खेल्न पाउँदैन, एकाडेमीको गेमहरू क्लबहरूको पनि गेमहरू भइरहेको छैन होइन। अब जस्तो यस्तो बेला पनि कोरोना भर्खर सकिँदा पनि हाम्रो होराइजन क्रिकेट एकाडेमीले बोस्टन क्रिकेट एकेडेमी बिर्तामोडलाई इन्भाइट गर्दाखेरि पनि यहाँ आएर खेलिदियो, त्यो धेरै धेरै धन्यवाद छ होइन। अरू अरू यस्तै चाखो भएको यस्तो हाम्रो यहाँको हाम्रो पोस्टमा भएको मान्छेहरूले यसो गेम गराइदिनु विचार गर्नुपर्छ, किनभने हामीहरू लास्ट क्या अस्ति पिएम कप खेले, त्यसपछि हामी बसी नै रहेको थियौँ होइन, त्यसपछि आज गेम खेल्यौँ होइन। यस्तो सिरिजहरू गराइराख्नु भयो भने हामीहरू सायद हामी एकदमै अगाडि बढ्नेछौँ भनेर आशा छ होइन। र हाम्रो यहाँ विकेटहरू पनि हेर्दाखेरि फुटबल ग्राउन्डमा आएर खेल्नु पर्दैछ हामी क्रिकेट प्लेयरहरू भएर। बैजनाथपुरमा सायद हामी एकदमै छिटो खेल्न पाउँछौँ जस्तो फिल भइरहेछ, काम भइरहेछ होइन। यसो हामी टर्फ विकेटमा पनि खेल्यो भने हामी एकदमै इफेक्टिभ माथिको लेभलमा हामी पनि एकदमै राम्रो गर्दै जान्छौँ जस्तो आश गरेको छौँ।
राम्रो, एकदम राम्रो लाग्यो एकदम। अब यता सबै हाम्रो अब भर्खरै भर्खरै स्टार्टिङ भएको छ, सबै जुनियर भर्खर ग्रासरुटदेखिको केटाहरू छ भर्खर भर्खरै। अब यता सबै सिनियर दाईहरू, अब सबै प्रोभिन्स खेलेको दाईहरू हुनुहुन्थ्यो। अब सबै पुष्प दाई अब यहाँ प्रदेश नम्बर 1 को सबैभन्दा ठुलो नाम होइन, त्यसो दाईहरूसँग सिक्न पाउनु। अब यत्रो लेभलको गेम सबै माथि नेसनल लेभलसम्म खेलेर आएको भए पनि कति हम्बल यताको केटाहरू, यताको दाईहरू सबै हम्बल, सबै सिकाउन खोज्ने, एनी टाइम फ्री, जतिखेर पनि जे सोद्धा पनि हामीलाई एउटा राम्रो लर्निङ एक्सपिरियन्स भयो अरूभन्दा पनि। अनि आफ्नो मिस्टेकहरू थाहा भयो, अझै के के कुरामा वर्क गर्नुपर्ने, के कुरामा, अनि कस्तो हुन्छ प्रोफेसनलिजम भनेको कस्तो हुन्छ, गेममा एफोर्ट कस्तो हुन्छ, त्यो कुराहरू सिक्न पाइयो। जति राम्रो टिमसँग खेल्न पायो त्यति नै अब आफ्नो क्वालिटी पनि बढ्दै जाने हो होइन, जति कन्फिडेन्ट पनि त्यतिकै बढ्दै जाने हो। एक कुरा अनि सबैजनासँग ठुलो सबै 7-8 जना प्रदेश खेलिसकेको खेलाडीहरू थियो टिममा, त्यही भएर एउटा राम्रो अपर्च्युनिटी भयो, एउटा लेभलमै गेम खेलेको जस्तो अनुभव भयो।
क्रिकेट डेभलपमेन्टको लागि हो। हामीहरूसँग अब त्यति प्र्याक्टिस म्याचहरू पनि छैन प्रदेश 1 को क्रिकेटमा है। अब भनौँ मोरङदेखि लिएर प्रदेश 1 मा हामीले पूर्वाञ्चलको क्रिकेट डेभलपको लागि पनि हजुरलाई अनि एक आपसमा मैत्रीपूर्ण म्याच खेल्ने धारणा राख्यौँ र के भन्छ यसरी नै एक आपसमा म्याच खेल्दै गएपछि म्याच एक्सपिरियन्स बढ्दै जान्छ र यो कारणले खेलाडीहरूमा अब अलिकति भनौँ 50 ओभर खेल्ने लामो इनिङ खेल्ने बानी बस्छ भनेर हामीहरूले यो चाहिँ आज हाम्रो बोस्टन क्रिकेट एकाडेमीलाई हामीहरूले यहाँ निमन्त्रणा गरेका थियौँ र उहाँहरूले हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो। उहाँहरूलाई पनि धेरै धन्यवाद छ। र जुन यो हामीहरूले यस्तो कन्डिसनमा पनि उहाँहरूले खेलिदिनु भयो र जुन खेलाडीहरूले जुन मेहनत गरेछ हो, आगामी दिनमा हो यसरी नै सबै ठाउँ वा सबै क्षेत्रबाट, सबै जिल्लाबाट, सबै क्लबहरूले यस्तो कार्य गरिरहेको भने चाहिँ क्रिकेट अवश्य पनि माथिल्लो लेभलमा गरेर राम्रो हुन्छ। अझै हामीहरूसँग अझै टर्फ विकेटको कमी भएको छ। टर्फ विकेट भएको भए सायद हामीहरूको यो क्रिकेटिङ भनौँ न, क्रिकेट खेल्ने जुन छ खेलाडीहरू, उनीहरूको लेभल माथिल्लो लेभलमा जान्छ। हामी अझै पनि म्याटमै सीमित छौँ।
यहाँ निमन्त्रणा पाएर हाम्रो पुष्प थापाजीले चाहिँ निमन्त्रणा दिनुभयो यो होराइजन क्रिकेट एकाडेमीबाट यहाँ खेल्ने एउटा सुवर्ण अवसर पाइयो। धेरै राम्रो एक्सपिरियन्स, धेरै राम्रो अवधारणा बोकेर यहाँबाट हामी जाँदैछौँ। धेरै खुसी लाग्यो यहाँको जुन हिसाब किताबले पुष्प थापाजीले म्यानेज गर्नुभयो यहाँ गेम एम्पायरिङ, दुवै पक्षका दुवैतर्फका एम्पायर, दुवै एम्पायर हाम्रो सञ्जय लामाजी र मनोजजी दुवैलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। पुष्पजी, उहाँको टिम, उहाँको कप्तान फिर्तो संसारी लगायत सारा टिम मेम्बरहरू धेरै खुसी लाग्यो। एउटा राम्रो अपर्च्युनिटी हो मेरो एकाडेमीको केटाकेटीहरूको लागि पनि यस्तो प्लेटफर्म पाउनु। किनभने यही हो ग्रासरुट डेभलपमेन्ट क्रिकेटको लागि भनेको। अझ राम्रो स्तरमा यस्तै खालका टुर्नामेन्टहरू पनि फ्युचरमा गर्दै जानुपर्छ। अब हाम्रो बिर्तामोडमा चाहिँ अहिले अलिकति हाल समस्या भएको कारणले गर्दा, चौरीको अलिकति समस्या, क्रिकेट चौरीको समस्या भएको कारणले गर्दाखेरि चाहिँ अलिकति यस्तै कुनै पनि गेम हामीले होस्ट गर्न पाइरहेका छैनौँ। त्यो मैले हाम्रो पुष्पजीलाई पनि राम्रोसँगले अस्ति भनेको छु यो विषयमा। अब हुनसक्ला यहाँनिर अब अन्तर्राष्ट्रिय स्तरको एउटा कुनै पनि स्टेडियम बन्ने वैद्यनाथपुरमै यहाँ बनिरहेछ भन्ने पनि कुरा आइरहेछ। अब यहाँ पनि भविष्यमा हामी प्रतिस्पर्धा गर्नेछौँ। हाम्रो सोच भनेको चाहिँ क्रिकेट डेभलपमेन्टको लागि हो।